यत्रो ठुल्ठुलो दाना फल्छ क्या तोरी नै।
अहिले खिचेको अहिले खिचेको भइरहेछ।
भइरहेको छ। यता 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 जाउँ न, यता एकछिन जाउँ, एकछिन एकछिन जाउँ।
ए ए बताऊ।
हामीले चाहिँ यसपालि तोरीको दाइँ यो पाराले गऱ्यौँ। पहिला त्यसरी गरेको थिएन, यसपालि ट्राई गरेको, राम्रै हुन्छ होला। पोहोर कति गोली भएको थियो आमा?
पोहोर अलिक थोर भएको थियो।
परार
परार त 30-35 पाती उमेर जस्तो भएको
30-35 पाती भुइँमुरीसम्म चल्छ। यता छ फेरि यो सर्स्यौँ छ, यता सर्स्यौँ यो थियो अर्कै खालको हुन्छ। यो सर्स्यौँ चाहिँ यो ठुल्ठुलो दाना, यसको कुनी यता छ, अर्को यता छ। यो सर्स्यौँ दाना यस्तो हुन्छ क्या, कुनी लाग्दाखेरि झरेको दाना यस्तो एक्सएल साइजको फल्छ क्या हाम्रोमा यस्तो। लगभग लगभग झरि पनि सक्यो अब त्यो हामीले एकछिन। मेलो मेलो मेलो।
हौ। यस्तो यस्तो
यस्तो यस्तो यो मसिन धुलो झरेपछि फेरि मजाले पेलिन्छ क्या। हाम्रो अब यो पेल्ने काम चाहिँ सकियो। गोरुको काम ट्र्याक्टरले गरिहेरेको अब यस्तो छ। पेल्ने भने के भन्ने, पेल्ने होइन। यो मुनि मुनि दाना चाहिँ यस्तरी यस्तरी हुन्छ दानाहरू। यस्तो दामी, यस्तो दामी छ कि। अब यो आमाले बिस्तारै केलाउनुहुन्छ। पसिनाले एकदमै अर्ग्यानिक। यसमा चाहिँ यो गाई भैँसीको बाहेक अरू केही पनि मल लगाइँदैन। हेलो हेलो हेलो,
हेलो, फेन्टा रहेनछ है,
के ल्याउनु भयो त फेन्टाको सट्टा?
स्प्राइट।
स्प्राइट। ओके छ त। आमाले फेरि हल्का टकटकाएर फिनिसिङ गर्नुहुन्छ।
कुमारी
हाम्रो सानोले चाहिँ काम गरी टपालेको मात्रै हो।
कुमारी खै खै ऊ त्यहाँ लस्सी छ, लस्सी खुवाइदेऊ भन अरे क्या। अनि
आमा खोइ तपाईँको हात छोड्नु त।
उता कुटा किन मेरो हातमै कुट्नुपर्छ त। उता काली अहिले
पल्टाइदिनु न।
पारिदिन्छु, देखाउनु सक्छु। बोरै पोको पारेर नपोखा ल्याएर देखाइदियो भाषणलाई।
भयो, पर्दैन, भयो।
बच्चा बच्चा।
कालो तोरी माडेको बेलामा चाहिँ मजाले बनाउनु पर्ने। कालो तोरी।
भेना।